राजीनामा दिँदाखेरि धेरै मन दुख्यो मलाई चाहिँ धेरै नै क्या। अब हुन्छ नि त्यो राजीनामा अब दिँदाखेरिको।
जङ्गलमा बिरुवा रोपेर हुन्छ भन्छ, हेर्नु त कस्तो दामी भइरहेछ यार। तेजपत्ता यहाँ थियो त।
हामी सबै खाना खाइसकेपछि उहाँले थोरै अन्तिममा खाना खानुहुन्छ क्या।
दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ, म चाहिँ खानेपानीको मुहानमा आएको छु। यो चाहिँ यसरी हामी देख्न सक्छौँ यति बेला यस्तो छ है। यो चाहिँ यहाँ चाहिँ यसरी माटो पुरै यसरी भरिएको रहेछ। यो जतिकै गहिरो थियो यहाँ चाहिँ। अनि त्यसरी माटोमा ट्याङ्कीको मुहान यसरी भरिएको छ र हामी यसरी देख्न सक्छौँ। यहाँनिर ठाउँ ठाउँमा यसरी खाल्टा पारिएको छ र यो चाहिँ खोरहरू जस्तै ढुङ्गाहरू गिटी बालुहरू चाहिँ अट्कियोस् भनेर यहाँनिर यसरी यो चाहिँ पानीको प्रेसर कम गर्नको लागि भनेर यो चाहिँ यसरी बनाएको छ। हामी यसरी यहाँ देख्न सक्छौँ। ल यहाँ चाहिँ यस्तो छ है। ल यो चाहिँ
यो अन्तिम भन्ने थर्ड ट्याङ्क हो यो।
थर्ड ट्याङ्क, योभन्दा माथि नै छ नि होइन, अझै दुईवटा छ नि।
छ दुईटा।
ल हामी चाहिँ ट्याङ्कीहरू देखाउँदै जानेछौँ।
ल निकै मजाले सप्रियो छ यार यो। अर्को वर्षदेखि, अर्को 2 वर्षदेखि त फल्छ है यो।
फल्छ, 2 वर्षपछि फल्छ। यहाँ त्यसरी देखिराख्नु भएको छ। जुन मेयर हर्क साङपाङ राईज्यूले रोप्नु भएको यो बोट बिरुवाहरू यो क्षेत्रमा निकै नै रहेको छ, हामी देख्न सक्छौँ। यहाँ चाहिँ हामी देख्न सक्छौँ पट्टाको बोट बिरुवाहरू चाहिँ यहाँ टन्नै छ, धेरै रोपिएको छ यहाँ चाहिँ, तपाईँ देख्न सक्नुहुनेछ।
हेर्नुहोस् त आमा कस्तो मजाको भएछ हौ यो तेजपत्ताहरू।
रुखहरू खतरा भएछ है।
जङ्गलमा बिरुवा रोपेर हुन्छ भन्छ, हेर्नु त कस्तो दामी भइरहेछ यार। तेजपत्ता यहाँ थियो त, लागेन कस्तो मजाले यहाँ हेर्नु त।
ल हेर्नु ल, यस्तो लाइन नै यहाँनिर।
यता पर यो एरिया तेजपत्ता अर्थात् सिमकौली। अनि यो चाहिँ के झुन्डेको त्यहाँ? ऊ त्यो पत्तामा हेर न, किराहरू
ए पत्तामा के रहेछ चाहिँ, किरा रहेछ है, किराले पनि खाँदो रहेछ।
त्यो पकाएर होइन त्यो।
कटहरको रुख हामी देख्न सक्छौँ, यस्तो राम्रो छ यहाँनिर। यो चाहिँ कटहरको रुख। ल ल यहाँनिर यसरी आँपहरू पनि रोपिएको छ। ल यहाँनिर यसरी बोट बिरुवाहरू वृक्षारोपणहरू यहाँ देख्न सक्छौँ यति बेला।
यतातिर आएर काँडोमा
यस्तो राम्रो फुल फुलिरहेको छ यहाँनिर। ल यहाँ तर यता पनि हामीले देख्न सक्छौँ मोहन पौरा क्षेत्र, यहाँ पनि मोहन छ है। यहाँदेखि गएको पानी धरानमा खुवाउने गरिन्छ। श्रम संस्कृति प्राग पौरा क्षेत्र रहेको छ यो चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर पनि ट्याङ्की रहेको छ। यहाँ चाहिँ पानी, यो पानी चाहिँ ओभर फुल भएर चाहिँ बगेको पानी हो।
माथि ट्याङ्कीमा अथवा पाइपमा भरिएर र उतादेखि फेरि अर्को यहाँ ट्याङ्की छ, यहाँदेखि पनि ओभरफ्लो भइरहेको छ, यस्तो ठुलो पानी गइरहेको छ। हामी चाहिँ ट्याङ्कीमा घुम्ने क्रममा थियौँ। ल यहाँ देख्न सक्नुहुनेछ पानीको पाइपहरू यसरी, र यो पानी पनि यहाँ ट्याङ्की रहेको छ, अर्को ट्याङ्की यहाँनिर यस्तो छ है, यहाँ देख्न सक्नुहुनेछ है। र ल यहाँनिर यो पाइपदेखि यो जति पनि पानी आइरहेको छ यो चाहिँ यहाँदेखि बगिरहेको छ है। यता चाहिँ पानी सुकेको छ। योभन्दा हामी अर्को भागतिर जानेछौँ, फेरि हेरिरहनु होला। यो क्रममा आउँदाखेरि चाहिँ एकजना श्रमदाता ज्यू हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्नेछु। नमस्कार म्याम,
नमस्ते,
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम सीमा राई हो। म चाहिँ धरान 15 देखि आएको, श्रमदाता नै हो म।
श्रमदाता नै हुनुहुन्छ होइन, धरान 15 देखि होइन।
हजुर हजुर।
आज कसरी आइपुग्नु भयो यहाँनिर गोर्खा चौतारी प्रागमा घुमिराख्नु भएको छ?
आज भोजपुरदेखि हाम्रो दिदीहरू झर्नु भएको थियो, अनि त्यही भएर विराटनगरबाट पनि आउनुभएको थियो सोल्टिनी, अनि दिदीहरू आउनुभएको भोजपुरदेखि, त्यही भएर जाउँ न त गोर्खा चौतारीतिर यसो घुम्नु जाऊँ भनेर भन्नुभयो। अनि त्यसपछि मैले भोलि अचानक फेरि अब एक दुई दिन बस्नुहुन्छ होला भनेर सम्झेको थिएँ, नबस्नु हुने रे। त्यही भएर चाहिँ आज बेलुकै अब त्यो टेम्पो रिजर्भ गरिवरी घुम्नु आएको छौँ। हाम्रो दिदीहरू भोलि जानुहुने रे, त्यसकै लागि घुम्नु आएको अचानक आज भनौँ न।
ए भनेपछि आज दिदीहरू आउनु भएको थियो, अनि त्यही भएको हुँदा पनि तपाईँ आइपुग्नु भयो गोर्खा चौतारीमा घुम्नका लागि होइन।
हजुर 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 हजुर
यसरी नै भनिरहँदाखेरि श्रमदान अभियानदेखि नै हामीले देखिरह पनि रहेको छौँ सामाजिक माध्यमबाट होइन।
हजुर।
तपाईँ योभन्दा अगाडि जुन मेयर हर्क साङपाङ राईज्यूले जुन अहिले श्रमदान अभियान चलाइराख्नु भएको छ, त्यो श्रमदान अभियानमा कसरी जोडिनु भयो?
श्रमदानमा अब लस त अब म चाहिँ मेरो त अब धरानमा बस्नु त बस्थेँ, तर श्रमदान आउँदाखेरि चाहिँ कस्तो हुन्छ भने सुरु सुरुमा चाहिँ जस साथीहरू मैले चिनेको थिइनँ, अनि त्यसपछि त्यो पाइप तान्ने अन्तिम पाइप तान्नेमा चाहिँ म पनि गएको थिएँ, एकजना साथी लिएर गएको थिएँ बहिनीलाई। अनि त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ जस सबै साथीहरू चिन्दै चिन्दै गयो, अनि यतिखेरसम्म श्रमदान गरियो, सबैजना साथीहरू चिनियो, अनि रमाइलो साथ भइरहेको थियो। श्रमदान रमाइलो नै भइरहेको छ होइन भनौँ न। अचेलसम्म अब श्रमदान गर्नु छोडेको छैन।
भनेपछि कति वर्ष जति भयो लगभग
लगभग म जोडेको 1.5 वर्ष भयो होला, त्यति भयो। त्योभन्दा अगाडि चाहिँ जस मैले साथीहरू नचिनेको कारणले चाहिँ म बिजी पनि थिएँ, बिजी भएको थियो, त्यही समस्या भएर चाहिँ म जोडिनु पनि सक्दिनँ थिएँ। पछिदेखि चाहिँ टाइमहरू जस अलिक फुर्सद भयो, अनि त्यसपछि चाहिँ म डेली जस्तै श्रमदान गर्न थालेँ।
कन्टिन्यू श्रमदान गर्न थाल्नुभयो होइन?
हजुर, कन्टिन्यू। हजुर।
1.5 वर्षसम्म श्रमदान अभियानमा जोडिरहनु पर्ने मुख्य कारणहरू चाहिँ के के रहेको छ?
मुख्य कारणहरू अब श्रमदानमा अब जोडिँदाखेरि जस अब श्रमदान गरेरै देश बन्छ नि त, सबैजना श्रम गरेरै यो देश आफ्नो देश बनाउनु छ। अब दिनभरि खेल्नु बस्नु भन्दा होइन, अब यस्तो हुन्छ नि, अब हप्तामा एकपल्ट त जसरी भए पनि टाइम मिलाउनु सकिँदो रहेछ होइन, निकाल्नु सकिन्छ। त्यति देशको लागि एक हप्ता एक दिन गरौँला होइन, एक दिन श्रमदान गरौँ भन्ने चाहनाले चाहिँ श्रमदानमा चाहिँ धेरै चासो बढ्यो र आवश्यकता पनि छ नि त देश बनाउनुको लागि, त्यसको लागि हो।
भनेपछि हामी यसरी बुझ्न सक्छौँ,
हजुर
6 दिन पेटको लागि भने एक दिन देशको लागि गरौँ भन्ने हिसाबले पनि तपाईँ लाग्नुभयो होइन?
हजुर हजुर।
मेयर हर्क साङपाङ राईज्यूकै थोरै म कुराले जोड्न चाहेँ।
हजुर।
अहिलेको समयमा मेयर हर्क साङपाङ राईज्यूले विभिन्न ठाउँमा उहाँले श्रमदान अभियानदेखि लिएर अहिले तपाईँ आफै पनि यहाँ गोर्खा चौतारी घुमिराख्नु भएको छ होइन?
हजुर।
उहाँले श्रम प्रागदेखि लिएर श्रम संस्कृति, गोर्खा चौतारी, आराधारादेखि उहाँले विभिन्न खालको एउटा संरचना पनि बनाउनु भएको छ होइन?
हजुर।
अहिलेको समयमा उहाँको कामलाई कसरी हेरिराख्नु भएको छ?
उहाँको कामलाई त अब धेरै राम्रो नि, अब कसरी उहाँको कामलाई बयान गरेरै सकिँदैन क्या। धेरै राम्रो राम्रो राम्रो, धेरै राम्रो नि। अब उहाँले धरानमा मेयर हुनुभएपछि धेरै विकास भएको छ हाम्रो होइन धरानमा। अब चाहिँ देशको लागि उहाँ हाम्रो देश बचाउनको लागि उहाँ अघि बढिराख्नु भएको छ। अनि उहाँको सपोर्टमा छौँ हामी जनता होइन। उहाँले जित्नुपर्छ, जसरी भए पनि उहाँले देश बनाउनुपर्छ। अब मेयर साहब हुनुहुन्थ्यो, अब भए पनि अब उहाँले देश बनाउनुको लागि उहाँले मेयर पद चाहिँ राजीनामा दिनुपर्ने पर्यो होइन। तर दुःख लाग्यो होइन। मेरो चाहिँ धेरै अब उहाँले त्यो हुन्छ नि दिइसक्नु भयो नि, अब राजीनामा दिँदाखेरि धेरै मन दुख्यो मलाई चाहिँ धेरै नै क्या। अब हुन्छ नि त्यो राजीनामा अब दिँदाखेरिको देख्दाखेरि चाहिँ म त धेरै रुएँ क्या। मैले त्यो दिन अब कस्तो अब त्यो भावुक भइयो, अब त्यो पनि खुसीको आँसु नै भनौँ न, त्यस्तै नै भन्नुपर्छ।
त्यस्तै नै भन्नुपर्छ होइन?
हजुर।
उहाँले धरानदेखि उहाँले राजीनामा पनि दिइसक्नु भएको छ होइन?
हजुर।
के लाग्छ उहाँ अब राजीनामा त दिइसक्नुभयो, भोलिको दिनहरूमा के मेयर हर्क साङपाङ राईज्यूले त्यो सत्तामा पुग्छ त?
हजुर। उहाँ जसरी भए पनि पुग्नुहुन्छ, किनभने उहाँ जस्तो हाम्रो देश बनाउने मान्छे उहाँ नै चाहिएको छ। अब हामीले जनताले बुझ्नुपर्ने हुन्छ। अब पनि हामी बुझ्यौँ भने होइन, हामी मान्छे नभन्दा हुन्छ क्या। उहाँले जति उहाँको गर्नुभएको छ नि, हाम्रो देश उहाँ ठाउँमा पुग्नुभयो भने उहाँले नै भन्नुभएको छ नि त, मलाई 5 वर्षसम्मको लागि केही मैले त्यो ठाउँमा पुऱ्याउनुहोस्, म 5 वर्षसम्ममा त्यहाँ गएर मैले देश बनाइनँ भने बरु म आफ्नो नेपालको शरणार्थी भएर बरु म देश छोड्छु भन्नुभएको छ नि त उहाँले। त्यही भएर पनि उहाँलाई अब उहाँ त अब हाम्रो देशको देश बनाउने उहाँ नै हुनुहुन्छ नि त। अब जसरी भए पनि उहाँलाई
भनेपछि अबको विकल्प हामीले हर्क साङपाङ राईज्यूलाई नै प्रधानमन्त्रीको रूपमा देख्न सकिन्छ,
देख्न सकिन्छ। उहाँको चाहिँ अब जसरी भए पनि उहाँको चुनाव चिन्ह माटो छ है, अञ्जुलीभरि हातमा माटो छ, जसरी भए पनि त्यही चिन्हलाई चाहिँ हामीले उहाँलाई चाहिँ भोट दिएर ठाउँमा पुर्याउनु पर्ने पर्छ अवश्य, त्यो जनताले बुझ्नुपर्नेछ।
ठाउँमा पुर्याउनुपर्छ होइन? हर्क साङपाङ र अरू मेयरहरूमा त्यस्तो भिन्नता के देख्नु भएको छ?
उहाँमा हर्क साङपाङ भनेको हर्क साङपाङ नै हुनुहुन्छ, धेरै फरक हुनुहुन्छ। किनभने उहाँ भनेको मेयर हुनु भएर पनि हामी सँगसँगै उहाँ एक दिन अब श्रमदान गर्नु जाँदाखेरि नै बिहानदेखि उहाँले केही नखाई पानी मात्रै खानुहुन्छ। सबै हामीले श्रमदाता बरु अगाडि खाना खाइसकेको हुन्छौँ, खाना खाइसकेको हुन्छौँ र त उहाँ चाहिँ अन्तिममा खाना सबैभन्दा हामी सबै खाना खाइसकेपछि उहाँले थोरै अन्तिममा खाना खानुहुन्छ क्या। अनि त्यो चाहिँ त्यस्तो, अनि हाम्रो त्यो आमा बाउले हामीलाई त्यो आमाहरूले जस्तै हामीलाई खाना खुवाइसकेपछि हाम्रो आमाहरू अन्तिममा खाना खानुहुन्छ नि, हो त्यस्तै उहाँ हुनुहुन्छ क्या। हामीले यति धेरै माया गर्नुभयो, यति धेरै, त्यही भएर पनि हामीले धेरै अब राजीनामा दिँदा चाहिँ धेरै मेरो चाहिँ मन दुख्यो क्या। सबैजना नै मान्छेहरू रुनुभयो, जस उहाँहरूको सबैजनाकै आँसु अब झन् भन्यो आँसु झऱ्यो, तर पनि खुसीको आँसु हो, उहाँलाई देश बनाउनु छ नि त।
अहिलेको समयमा मेयर हर्क साङपाङ राईज्यूले अझै पनि योभन्दा माथिल्लो सत्तामा पुग्यो भने अझै पनि राम्रो काम गर्न सक्नुहुन्छ भन्ने हामी यसरी बुझ्न सक्छौँ।
हजुर हजुर, धेरै धेरै उहाँ ठाउँमा पुग्नुभयो भने उहाँले धेरै हाम्रो अब देश विदेशमा अब छरेर बस्नुभएको छ नि त, दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ होइन, हाम्रो अब अङ्कलहरू हुनुहुन्छ, उहाँहरू पनि अब उहाँहरूले अब हाम्रो अध्यक्षज्यू होइन भनौँ न, आजभोलि मातुमय हाम्रो उहाँ ठाउँमा पुग्नुभयो भने अध्यक्षज्यू प्रधानमन्त्री हुनुभयो भने हाम्रो देश विदेश जानु पर्दैन क्या। नेपालमै उहाँले काम जसरी भए पनि उहाँले रोजगारहरू दिनुहुन्छ क्या, विदेशमा गएर कुटाइ खाँदै काम गर्नु पर्दैन।
नेपालमै रोज पर्दैन होइन?
यसरी नै भनिरहँदा कति जिज्ञासाहरू चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ मेयर हर्क साङपाङ राईजी चाहिँ अझै पनि केही वर्षको लागि चाहिँ धरानमै बसेको भए अझै पनि विकासहरू अझै पनि गर्थ्यो कि भन्ने कुराहरू चाहिँ उहाँले कति जिज्ञासाहरू चाहिँ आइरहेको छ। तपाईँको विचारमा चाहिँ के लाग्छ, मेयर हर्क साङपाङ राईज्यू अझै पनि केही समयको लागि धरानै बसेको भए हुन्थ्यो या अब देशको लागि चाहिँ माथि नै पुगेको राम्रो, के लाग्छ तपाईँको विचारमा?
अब यस्तो हो, उहाँ यता अब मेयर साहब भएर धरान त अब उहाँले 3 वर्षमै बनाइहाल्नु भयो नि होइन। पानीहरूदेखि लिएर सारा जङ्गलमा यस्तो राम्रो बनाउनु भयो। यस्तो जङ्गल थियो नि त पहिला, यहाँ आउँदा त कस्तो डर हुन्थ्यो होइन। अनि तल जो उसोमा आउँदाखेरि त्यहाँ केही त थिएन पहिला भने अचेल धेरै बनाइसक्नु भयो नि उहाँले। 3 वर्षमा हामीलाई पानी खुवाउनु भयोदेखि लिएर सारा अब रमाइलो कस्तो दामी साबुन फ्याक्ट्री खोल्नुभयो, बेसार फ्याक्ट्री खोल्नुभयो, सबै खोलिसक्नुभयो। अब उहाँले धरान बनाइसक्नुभयो, ठिकै छ। अब उहाँले 3 वर्षमा त्यति बनाउनु भयो। अब उहाँ ठाउँमा पुग्नु पऱ्यो नि त। अब उहाँ नै अब ठाउँमा पुग्नु भएन भने त अब हाम्रो देश नै रहँदैन नि त। उहाँ नै देश बचाउने मान्छे उहाँ नै हो क्या, मेयर हर्क साङपाङ नै हुनुहुन्छ।
तपाईँको विचारमा पनि मेयर हर्क साङपाङ राईज्यू धरान त बनाइसक्नुभयो, अझै योभन्दा माथि गएर देश बनाउनु पर्छ भन्ने हिसाबमा लाग्छ तपाईँको विचारमा, होइन?
हजुर, मेरो विचार धेरै नै त्यस्तो लाग्छ मलाई।
यसरी नै भनिरहँदा हामी पक्कै पनि अब कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। छुट्नुभन्दा अघि दर्शक महानुभावजीहरूमा के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा म सीमा राईको तर्फबाट सेवा सिमुना नमस्ते। अनि तपाईँहरूले अब फागुन 21 गते आउँदै गरेको चुनाव अञ्जुलीभरि माटो भएकोमा तपाईँहरूले भोट लाउनुहोला। भोटको चिन्ह माटो छ, माटो चिन्ह भोट लाउनुहोला। अनि त्यसपछि हाम्रो मेयर हर्क साङपाङ हाम्रो अध्यक्ष मन्त्री बनाएर उहाँलाई ठाउँमा पुर्याउनु पर्छ भन्न चाहन्छु।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।